खदा निकालेको?
बिचमा चाहिँ छोडिदिनुहोस् ल अलिकति।
त्यो मेमेहरूले उयो गर्छ कि। हजुर।
एकजना चाहिँ आइज त भाइ।
एकजना आउनुपर्छ नि। बाक्सा पहिला बडीलाई निकाल्नुपर्छ, बडी उचाल्नुपर्छ कि बडी उचाल्नु बक्सा तानिदिन्छ नि।
त्यो सिधा निकाल्छ, निकाल्नुहोस् न त्यो मुनिको त्यसो मुनिबाट कसरी निकाल्नुहोस् न।
माथि चढ, यतापट्टि चढ न।
हो, त्यो निकाल्यो भने सजिलो हुन्छ, एकछिन निकाल्नुहोस् न। हो, त्यो त्यसो।
बक्सा निकाल्नु पऱ्यो नि त अहिले।
बस, लु राख्नुहोस् अब।
ल आउ त। बक्सा यस्तो तान्नु।
एकजना चढ्नुहोस् न माथि, एकजना चढ्नुहोस् कि बक्सा तान्नुहोस् न, निक्लिहाल्छ।
साइडमा साइडमा गोली लाग्छ, गोली पड्काउँछ।
हुन्छ हौ, उचाल्छ नि त बक्सा।
बिचमा। लु त, खुट्टा चेपियो, खुट्टा चेपियो,
मेरो खुट्टा चेप्यो हो।
लु बिस्तारी। होइन, अझै यो निकालिदिनु, पानी सिसाहरू निकाल्नु पऱ्यो नि त। पानी सिसा निकाल्नु पऱ्यो, लुगा निकालिदिनु पऱ्यो, लुगा निकाल्नु पऱ्यो।
यो उयो छ हौ, यो टेप लगाएको छ क्या।
लाग्छ
बिस्तारै बिस्तारै आरामसे गर्नु।
सिसा मात्रै काट्नु।
यहाँबाट
ल्याउ एकछिन। यहाँ ल्याउ ल।
एउटाले गर्नु न, दुईवटाले फेरि।
यहाँ ल्याउ ल्याउ।
यहाँ दिनु त।
एउटा माग्नु अर्को छैन कसैको।
रातोलाई पनि उचाल्नु। जुलेस, यो उयो आलोक खै? ए, सँगै राख ल।
एकछिन हात काट्छ। डल्लो परेछ नि।
पहिला सिसा निकाल्नु त।
डोरीबाट उचाल्नु। उचाल, म तानिदिन्छु। यता तानिदिनु, यता।
तपाईँको शुभ नाम?
सुदेशना।
सुदेशना तामाङ है।
तामाङ।
तपाईँको जो श्रीमानको नाम चाहिँ?
महेश तामाङ।
महेश तामाङ। अच्छा, उहाँको कस्तो प्रकारको चाहिँ निधन भयो?
त्यो त मैले पनि देख्नु पाइनँ, मतलब मान्छेकोबाट चाहिँ सुन्दैछु हो। मतलब बिहान जो पिटी हुन्छ, सधैँ पिटी गरिरहेको मान्छे।
हजुर,
त्यो 1 तारिकको दिन चाहिँ उनीहरूको रेस थियो अरे, मतलब कुद्नुमा को फर्स्ट सेकेन्ड हुन्छ होला, त्यस्तै त होला रेस होइन। अन्त मलाई बेलुकै भने मलाई हल्का खाना बनाइदेऊ है, भोलि रेस छ भने। अन्त के बनाइदिनु भने रोटी भने। ए ल म तातो तातै पोलिदिन्छु, तपाईँ बसेर खानु ल भने। ल भने मासुसँग मजाले खायो हो, तातो तातै 6-7 वटा खायो भयो, अगाएँ यति नै खान्छु भने। अन्त आलोकलाई रोटी खा भने त्यसलाई हो, त्यसले खाँदिनँ आपा भयो भने। अन्त एउटै बाँचेको थियो, अन्त हेत म खाएर सुत्छु यो भनेर एउटा चाहिँ मैले खाएर सुतेँ। अन्त बिहान 5:30 ए खाएर सुतेँ। अन्त मलाई पनि टाउको दुखिरहेको थियो, मलाई त पुरा टाउको दुख्यो, म त सुत्छु ल भनेर। ल ल सुत, म यो हालिकन म पनि आइहालेँ भने हो। 9:15हरू भएको थियो बेलुका। त्यहाँदेखि ऊ पनि ढल्क्यो उत्तानो परेर, सधैँ त घुरेकोहरू पनि सुन्थेँ, त्यो दिन त सुनिनँ केही पनि हो। अन्त म पनि टाउको दुखेर उता फर्केर सुतेको सुतेछु। त्यहाँदेखि बिहान 5:30 बजी उठेर यताउता ब्रस स्रस गरेर गएँ। अन्त म फेरि उठेर यसो हेरेँ गएछ भनेर बत्तीहरू बालेर फेरि सुतेँ। त्यहाँदेखि 8 बजीतिर चाहिँ त्यस्तो खबर आयो, मतलब हस्पिटलमा छ, तपाईँ छिट्टो हिँड भनेर भन्यो। अन्त मलाई लाग्यो नर्मल हो, त्यति साह्रो अत्तालिनँ। अन्त पछाडि पो त ए नानीको प्यारेन्ट्स मिटिङ पनि छ, म उतैबाट प्यारेन्ट्स मिटिङ पनि जान्छु भनेर भन्यो हो। अन्त प्यारेन्ट्स मिटिङ जरुरी छैन, यता जरुरी छ भन्दा चाहिँ मलाई चाहिँ झसङ्ग भयो त्यसो भन्दा चाहिँ हो। अन्त मेरो पाला हत्ता लुगा पनि राम्रो नलागिकन त्यत्तिकै झरेँ। अन्त ठिकै गाडी पनि आयो, त्यहाँ चढेँ। अन्त पण्डित थियो एउटा पण्डित, साह्रै नराम्रो हालतमा छ भन्दा चाहिँ मलाई उयो भइहाल्यो। अन्त त्यहीँ नै रुनु थालेँ म त हो। त्यहाँदेखिको चाहिँ गएँ हस्पिटल लगेँ, त्यहाँ पनि देखाएको थिएन कति बेर बादमा। अन्त सिओ साहबहरू आयो भन्यो, उसले त केही खाएको थिएन बेलुका, बस खाना मात्रै खाएको थियो, रम रक्सी पनि खाएको थिएन, कसरी हार्ट एट्याक आयो भनेर भन्यो। होइन हार्ट एट्याक त कसरी जसरी पनि आइहाल्छ, त्यस्तो रम रक्सी खानुपर्छ भन्ने छैन भन्यो। र कहाँनिर छ मलाई देखाउनुहोस् न भने, हेर्ने भन्यो भने हेर्छु भन्यो। अन्त गयो भित्र लगेँ त, गएर छामेको त हातहरू चिसै हो। चिसो हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो नि, झस्कायो पुरा, के भयो भनेर पुरा उठाएँ बोलाएँ, बोलेन। अन्त छैन मान्छे नै भन्यो त्यति बेला चाहिँ।
अन्त कुन जग्गामा हुनुहुन्थ्यो?
बबिना बबिना
बबिना भन्ने चाहिँ कहाँनिर पऱ्यो तपाईँको?
वो चाहिँ उनीहरूको त बिहान उयो हुन्छ नि त पिटी हो। अन्त त्यो दौडिँदाखेरि चाहिँ त्यो कहाँनिर लडेको त्यो चाहिँ थाहा छैन,
होइन, तपाईँहरू जुन चाहिँ उता बटालाइन जहाँ थियो त्यो जग्गा बबिनै हो।
त्यही बबिनै हो। हजुर।
अन्त नानी कतिजना छ तपाईँ?
नानी एउटा 6 सालको छ, एउटा 15 साल।
नानीको नामहरू?
आलोक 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 तामाङ अन्त अभिमान।
तपाईँ बहिनी हुनुहुन्छ है उहाँको। यो खबर चाहिँ तपाईँहरूले कति बेला पाउनुभयो?
हामीले त म त ड्युटीमै थिएँ। म जलपाहाड सिएसटीमा बिलिङ क्लर्क गर्छु। म त्यहीँ ड्युटीमा हुँदाखेरि चाहिँ एकु साहबलाई पनि उताबाट रिकर्ड अफिसमा फोन आयो, हेड क्वार्टरमा फोन आएछ उताबाट। अन्त त्यही फोन मार्फत चाहिँ अब मैले अलिअलि चाहिँ त्यहाँनिर थाहा पाएँ। तर अब मेरो बाउ भने पनि दादा भने पनि उहाँै हुनुहुन्थ्यो। मलाई धेरै हिम्मत दिनुभएको थियो मेरो दादाले।
हामी दुईजनै सल्लाह गरिरहेको थियौँ उसको लागि पनि यता आएर हो के के गर्नुपर्छ भनेर भन्दै थिएँ। उसले भन्दै थियो अर्को महिना त फेब्रुअरीमा त जानु पाउँदैन होला, मार्चमा जानुपर्छ ल उतै। अब पल्टन पनि यतै आउँदै थियो हाम्रो, ए सिक्किम आउँदै थियो पल्टन, हाम्रो 7 घाट हो।
कुन चाहिँ पल्टन हो तपाईँ? सेभेन गार्ड हो।
हजुर, पल्टन पनि यता आउँदै थियो। अन्त मैले पनि कुरा त गर्दै थिएँ राम्रै, हाम्रो भान्जी के भएर खस्यो है, मलाई त चित्तै बुझेको छैन हौ, तुङसुङको त अझै नराम्रो नराम्रो सपना देख्दैछु मैले भन्यो हो। सायद मै मर्छु होला हौ भन्दै भन्यो, त्यसो भन्यो हो। अन्त थ्यात होइन होला, तपाईँभन्दा पहिला त म मर्छु होला, यहाँ त यो जिउहरू सुन्निएर भनेर देखाइदियो हो। अन्त ए मऱ्यो भने राम्रै हो भन्दै जिस्कायो मलाई। त्यसो नभन्ने भन्दै भने मैले हो, होइन हौ त्यसो भने आयु बढ्छ नि त तिम्रो भन्दै भने। अन्त त्यस्तो हुने दिनमा झन् राम्रोसँग बातचित पनि भएन।
त्यो रित निकालिहाल्ने ऊपर हटाएर यहाँ राख्ने टेबलमा।
सधैँ।
कहाँ छ यो हाम्रो बोक्नेहरू? यहीँ निकाल्ने हो, राखेर निकाल्ने? तल राखेर त्यसको बाद फोल्ड गरेर निकाल्ने, फेरि दिने।
अलिक पर जानु, ल्याउँछ अरे नि त्यता।
अलिकति जग्गा छोडिदिउँ ल, 3 राउन्ड घुमाएर
छोडिदिनु, 3 रन घुमाउनुपर्छ।
उनीहरूले सबै उठाउने सबै उनीहरूले उठाउने, त्यहाँसम्म चाहिँ उनीहरूले
त्यहाँको जो
अलिकति खाली गरिदिउँ अलिक ल साइड।
घुमाउँदा भइहाल्छ, घुमाउँदा 3पल्ट घुमाउनुपर्छ ल।
यसले निकाल्नुहोस्, त्यसपछि यहाँ ह्यान्डल होला, ह्यान्डल पक्र्नु।
दाइ ओइ खिच्दै मजाले है।
अँ 3पल्ट भने। सेरगेम खोइ त्यो यहाँले त्यो पल्लो पल्लो कहाँ सेरगेम त्यसरी ल्याएको चियाको रङ हाल्दैछु सेरगेमले।
माथि
ए भाइ सजन दा, ओ आयुष, ए आयुष, सजन दालाई बोला त, ल त फोन they, battery low. Save नगरेछ है, सेभ नगरेछ है, भिडियो सेभ नभएछ ल, सेभ नभएछ है। होइन सेभ चाहिँ नभएछ हौ, सेभ चाहिँ नगरेछु, कस्तो ब्याक गरेको सिधै। सेभ नगरेको थियो, त्यही त तपाईँलाई दिएको सेभ गर्नु ल भनेर हौ। यहाँ अर्को फोन थियो नि त मेरोमा।